यो लोकल बल्ल आँ गरेको बेला खिच्दैन त यो भाइलाई।
भाइको खिचिदिनु पर्छ कि घाम लगाइदियो।
पातलो बाँकेर ल्याएर आइदियो।
म पनि एउटा गोर्खा मेजर पद लिएर आएको मान्छे एक्स हो। सो यो हाम्रो आफ्नै पुर्खौली थलो, उहाँलाई त मैले मोटामोटी भनिसकेको छु, यो हाम्रो पुर्खौली थलो हो। हामीले यो लगाउने सोच किन गरेको भन्दाखेरि विदेशमा मैले धेरै यसको खेती संसारमा सबभन्दा राम्रो खेती भनेको भियतनाममा गर्छ। भियतनामको 50% अर्थतन्त्र चाहिँ यही ड्रागन फ्रुटले थाम्छ। अनि फेरि सरकारले यति राम्रो अनुदान दिन्छ उनीहरूलाई, जसले यो कृषि काम गर्छ ड्रागन फ्रुटको, सरकारले सबै सहुलियत दिन्छ। संसारमा अहिलेसम्म भियतनाममा जस्तो राम्रो व्यवस्थित तरिकाले अरू ठाउँमा चाहिँ छैन। म भियतनाम पनि पुगेँ, थाइल्यान्ड पनि पुगेँ, इन्डोनेसिया पुगेँ, फिलिपिन्स पुगेँ है, बर्मा पुगेँ, सबै ठाउँमा पुगेँ। प्लस अरू यो युरोप कन्ट्रीतिर एक दुईवटा कन्ट्री पनि गएँ। अनि तपाईँलाई पनि थाहा छ होला, विदेशमा पनि यसलाई फलफुलको राजा भन्छ कि। किन राजा भन्छ? यसमा यता राम्रो फाइदा के छ भने यसमा पनि हामीले मोटामोटी लेखेको छ, यसमा 13 किसिमको भिटामिन पाइन्छ। अनि एकजना डक्टर साहब अस्ति आउनुभएको थियो, उहाँले भन्नुभयो 13 किसिमको होइन 32 किसिमको पाइन्छ भन्नुभयो। तर पनि यो चाहिँ साँचो हो। त्यसले गर्दाखेरि के भने विदेशमा नि यो फल एकदम महँगो छ। त्यही भएर म हजुरहरूलाई के भन्छु भने कहिले कहिले अहिले हाम्रो नफलिन्जेलसम्म भाटभटेनीतिर जानु होला, पोखरामा छ भाटभटेनी सेलवे, त्यहाँ पनि बेला बेलामा राख्छ, खानुहोस् किनेर, महँगो भए पनि हेल्थको लागि अतिभन्दा अति राम्रो छ। अनि मैले पनि प्रायः किनेर खान्छु भाटभटेनीमा, सेलवेजमा, काठमाडौँमा जाँदाखेरि। मैले सबभन्दा पहिला 1200 रुपियाँ पऱ्यो एक केजीको, पछि मैले 1000 रुपियाँसम्म खाएँ, पछि मैले 900 रुपियाँभन्दा तल पाएको छैन। तर हाम्रो यहाँको फल अलिक बासी छ। अनि कहाँबाट आएको भन्दाखेरि थाइल्यान्डबाट आएको अरे। अनि किन बासी छ? उनीहरूले अलिकति काँचोमा टिप्दो रहेछ। किन यो त अनुभव अहिले हामी सबै छ, मलाई त सबै अनुभव छ, मेरो दाइलाई पनि राम्रो अनुभव छ। अनि काँचो रहेछ, अनि फेरि काँचो पनि भयो, प्याकिङ गर्नु पऱ्यो, फेरि अब इन्डिया भएर आउने हो। गर्दाखेरि हाम्रोमा 2 महिना 3 महिना आइपुग्दैछ हाम्रो नेपालमा। अनि बासी पनि भयो, काँचो पनि भयो, त्यसले अलिक खल्लो छ, तर पनि हेल्थको लागि खानुहोस्, महँगै भए पनि अति राम्रो छ। त्यसले गर्दाखेरि त्यही भएर विदेशमा नि यो फल अतिभन्दा अति महँगो छ। अनि अलिकति त्यस्तै खालको वर्गले मात्रै खान्छ यो फल। तर मेरो दाइ र मेरो प्लानिङ फेरि के छ भने हामीले यहाँ चाहिँ त्यति महँगोमा बेच्दैनौँ, स्याउको भाउमा हामी बेच्छौँ, 300 रुपियाँ 400 रुपियाँ, त्यस्तै परे हामी 200 रुपियाँ पनि दिन्छौँ, त्यस्तै परे 100 रुपियाँ पनि दिन्छौँ। किन दिन्छौँ? सर्वसाधारणले पनि यो फल खान सकुन् अनि सबैजना हेल्थी बनुन्। हाम्रो अभियान चाहिँ यो हो। हाम्रोमा कृषि मन्त्रीजी आउनुभयो, हाकिम सर त आइरहनुहुन्छ, यहाँ ज्ञान केन्द्रको डाइरेक्टर सर आइरहनुहुन्छ, कृषि क्याम्पसबाट एभ्री हप्ता पढ्नको लागि चाहिँ आउनु। यसको मतलब बल्ल हामी सबै नेपालीहरूले चिन्दैछ कि यो फलको गुण के छ भन्नुभयो। यो अभियान भन्ने हो भने हामीले चलाउनु पर्ने अभियान तपाईँहरूले चलाउनु भयो। अहिलेको लागि यो चितवन एरियामा चाहिँ हाम्रो नै होला ठुलो फर्म ड्रागन फ्रुटको लागि। भविष्यमा अरू हुन्छ राम्रो कुरा, तर अहिलेको हाम्रो छ। त्यही भएर सबैजना मान्छे यहाँ भिजिटमा आउँछ है, त्यो छ। त्यसले गर्दा हजुरहरूले पनि आउनुहोस्, आफ्नो घरमा लाउनुहोस्, हाम्रो पोखराको बासिन्दाहरूले लगाउनुहोस्, अति राम्रो छ, अति राम्रो छ है, त्यो छ। अब अर्को तपाईँलाई यसको फाइदाहरू के के छ भनेदेखि यो बुटबाट 20 to 25 वर्ष ग्यारेन्टी तपाईँलाई दिन्छ। फेरि हाम्रो लागि सबभन्दा ठुलो कुरा त्यही भयो। यो हजुरहरूको पछाडि हेर्नुहोस्, यो मेरो मलेसियाको हो, म यहाँ रोपेको यो पुरानो गोबर ग्यास हो, मेरो बाबाको सम्झना लगाइदिएँ। अहिले त बत्ती आयो, पहिला बत्ती थिएन। हाम्रो ठुलो भैँसी पालन थियो यहाँ, बाबाले पाल्नुभएको, अनि त्यही भैँसीबाट गोबर ग्यास चलाउँथ्यो, बत्ती बाल्थ्यो, खाना पकाउँथ्यो। सो त्यसले गर्दाखेरि हजुरहरूले यो चाहिँ 20 to 25 वर्ष थाम्छ, एउटा कुरा त्यो राम्रो छ। अर्को राम्रो के छ, तपाईँको 4-5 महिनासम्म कन्टिन्यू फल दिन्छ। कुनै ठाउँमा 6-7 महिना, नत्र पनि 4-5 महिना कन्टिन्यू दिन्छ यसले फल, जब फल्न लागेपछि। जस्तै अब हाम्रो यो आँप लिची चाहिँ के छ, तपाईँको 1 महिनामा पाक्छ, कि त टिपिहाल्नु पऱ्यो, कि त बेचिहाल्नु पऱ्यो, कि त खाइहाल्नु पऱ्यो। तर यसको एउटा राम्रो चाहिँ के छ भने हामीले 4-5 महिनासम्म फल फलेपछि खानु पनि पायौँ, बेच्न पनि पायौँ।
त्यो पनि एउटा राम्रो कुरा। अर्को फेरि अझै यस्तो राम्रो कुरा के छ, फल टिपेर खाइसकेपछि त्यो हाँगा चाहिँ छिप्पियो मानिलिउँ, अब त्यो हाँगाको मात्रै बल्ल राम्रो बेर्ना निस्किन्छ। त्यसलाई फेरि काटिदिनुहोस्, काटेर फेरि यस्तै नर्सरीमा हाल्नुहोस् अथवा जहाँसुकै राख्नुहोस्, फेरि बेर्नाको लागि हामीले अरूलाई बेच्न सकिन्छ। एउटा
फलेपछि त्यो हाँगालाई काटिहाल्ने।
भन्दाले यो मेरो कलिलो हाँगा नै बन्छ, तर हामीले यसबाट निकाल्न मिल्दैन, अहिले फलेपछि मात्रै निकाल्छ। त्यही भएर हजुरले पनि त्यो बुझ्नुहोस् कि अलि ढिलो फल्छ अनि कम फल्छ कलिलो हाँगाको, फलेको हाँगाको छिटो फल्छ, राम्रो फल्छ अनि बोट पनि राम्रो हुन्छ। त्यही भएर अहिले हजुरहरूले लैजाने बेर्ना पनि, अब मैले पछि मगाएर तपाईँलाई दिने बेर्ना पनि अहिलेसम्म हामीले 30,000 बेर्ना दिइसक्यौँ यो चितवन एरियामा। पोखरामा अहिले धेरै बेर्ना जाँदैछ। हिजो मात्रै तपाईँको मैले 1500 बेर्ना पठाएँ भराटिकमा है। सो त्यसको मतलब के हो भने यो अभियान राम्रो चलेछ, सबैले बुझ्दैछ है, त्यो छ। त्यसले गर्दाखेरि हाम्रो हाँगा भनेको बेर्ना भनेको एकदम राम्रो दिन्छ, हामी तपाईँहरूलाई क्वालिटीको दिन्छ। पहिला दाइरामा चाहिँ अति दुःख पायौँ, फर्स्ट टाइम भएर बेर्ना नपाएर कोही 1000 रुपियाँ पनि तिर्यौँ। हाम्रो बेर्ना कम्ती भनेको 350को मात्रै छ, कोही 550 तिर्यो, त्यही पनि बेर्नै पाएन। तर यस्तो समस्या नहोस् भनेर अहिले हाम्रो आफ्नो लाइसेन्स छ, भेटनामसँग हाम्रो डाइरेक्ट कन्ट्याक्ट छ, हामीले रोपेको नि भेटनामकै बेर्ना हो, अहिले हजुरहरू सबैलाई दिने पनि भेटनामकै बेर्ना हो। के भने व्यवसाय रूपमा पनि अति फाइदा छ। 20 to 25 वर्ष 4-5 महिना फल दिने, हाँगा पनि फेरि बिरुवामा लगाउन मिल्ने त्यो छ। अर्को कुरा शरीरको लागि अति फाइदा छ। तपाईँले एप्पल ओरेन्ज खानुभन्दा सबभन्दा राम्रो तपाईँले यो एउटा खानुहोस्, अति राम्रो छ। अलिकति महँगो छ, तर पछि पछि हामी महँगो नभनौँ, तपाईँहरूले पनि एउटा सस्ताबाट गर्नुभएको सर्वसाधारणले खान सक्ने रेट गर्नुहोस्, हामी पनि सर्वसाधारणले खान सक्ने रेट बनाउँछौँ अनि सबैलाई खुलाउँछौँ। अनि सबैले रोपुन् व्यवसाय रूपमा, सबैले घरमा रोपुन्, सबैजना खाएर स्वास्थ्य बनाउन्। एउटा रोजगारी, अहिले मैले डेली 8-9 जनालाई रोजगारी दिँदैछु। यहाँ मेरो 4 परिवार बस्छ, मैले यिनीहरूलाई बस्न खान सबै फ्री हो, काम गरे बाबत दिनगति हिसाबले दिन्छु। केटी पार्टीलाई 500 रुपियाँ दिन्छु, केटा पार्टीलाई 600 रुपियाँ दिन्छु, रोजगारी पनि दिइरहेको छु। सो जुनै पनि हिसाबले हामीलाई राम्रो छ। अहिले लगानीमा साह्रै तपाईँलाई महँगो पर्दैन, त्यति महँगो पर्दैन। जति तपाईँले पोल बनाउने, तपाईँको बेर्ना ल्याउने, अलिकति गोडमेल गर्ने, अलिकति पानी सानी लगाउने पहिलो वर्ष मात्रै हो, त्यसपछि त तपाईँको सबै आम्दानी आम्दानी मात्रै आउँछ। अनि तपाईँले यो बेर्ना लगाएर लगाउनु भएपछि छिटो भनेको तपाईँको 1 वर्ष, ढिलो भनेको 2 वर्ष, यो ग्यापमा 100% फल्छ। अनि 3 वर्षबाट चाहिँ तपाईँको व्यवसाय रूपमा नै बेच्न मिल्छ, कन्टिन्यू मजाले फल्छ। तर हाम्रो चाहिँ अहिले भिजिट गरौँला हामी, हाम्रो चाहिँ 10.5 महिना 11 महिनामा 20% फल्छ। हामीले त कति त खाइसक्यौँ, अझै पनि दुईवटा 5-6वटा छ त्यहाँ, म तपाईँलाई देखाउँछु। फलेको छ, के अरे पाकेको छैन, स्टिल ठुलो दाना छ। अनि हामीले एउटा बोटबाट, एउटा पिल्लरबाट 50 केजीसम्म निकाल्न सक्छौँ, तपाईँले राम्रो मलजल गर्नुभयो, स्याहार सुसार गर्नुभयो भने त्यो छ। नत्र भने हामीले 50 केजी कुरा पनि नगरौँ। तपाईँले पनि अहिले ठुलो स्केलमा लगाउँदै हुनुहुन्छ, 20-30 केजी फले पनि हामीलाई नाफै नाफा हुन्छ। अहिले लोकेन्द्र विश्वजीले दाङमा 3 बिघामा लगाउनु भएको छ, हजुरले युट्युबतिर हेर्नुभयो होला। उहाँले सेतोको 700 रुपियाँ केजीमा बेच्नुभयो, रातोको 800 रुपियाँ केजीमा बेच्नुभयो। हामीले ती 700-800 बेच्नै पर्दैन, तपाईँले 100मा बेचे पनि तपाईँलाई नाफै नाफा हुन्छ। यो चाहिँ 100% ग्यारेन्टी त्यो छ। त्यसले गर्दाखेरि यसको लागि पनि कुनै पनि चिन्ता गर्नु परेन तपाईँहरूले, त्यो छ है। यसमा अब तपाईँले अलिकति स्याहार सुसार यसमा कम छ। मलजल सबभन्दा हामीले तपाईँलाई रेकमेन्ड गरेको गाईबस्तुको मल, हामीले पनि प्रायः गाईबस्तुको मल हालेको छौँ। कहिले कहिले गाईबस्तुको मल अलि नपुगेको भएर अहिले हामीले चाहिँ यहाँ एग्रोबाट चाहिँ अर्ग्यानिक मल किन्छौँ। 1 केजीको 45 रुपियाँ पऱ्यो। अब हाम्रो पोखरामा कति पर्छ मलाई थाहा छ, केजीको एउटा बोरा पाइन्छ, त्यही ल्याएर पनि हाल्यौँ हामीले। तर हामीले कुनै पनि रासायनिक मल चलाएको छैन, हजुरहरूले पनि नचलाउनु होला, चलाउनु पर्दै पर्दैन। भएसम्म अर्ग्यानिक निकाल्नु, गाई बस्तीको तर सुकेको मल हुनु पऱ्यो अथवा पाकेको मल हुनु पऱ्यो।
जतिसक्दो गाई भैँसीकै प्रयोग गर्छु।
धेरै हाल्नु पर्दैन। तपाईँले अहिले रोप्ने बेला अब हजुरले रोप्दै हुनुहुन्छ, एउटा पिल्लर गाड्नुहोस्, पिल्लरमा अन्दाजी आधा डोको, कसैले 4-5 डोको हाल्यो भने चाहिँ जरुर पाल पार्नुभयो कि रड ओके ठिक छ, त्यो गर्नुभयो।
रड निकाल्ने।
पिल्लर तपाईँहरूले 2 फिट गाड्नु होला, अथवा पोखराको जमिन एकदम साह्रो छ मलाई थाहा छ, अथवा 1.5 फिट गाड्नु होला। जे होस् तपाईँले 5 फिटको हाइट चाहिँ बनाउनुहोस्।
निकाल्ने।
हामीले चाहिँ अलिकति 4 फिट मात्रै बनाएको छौँ, हजुरलाई मैले पहिला भनेँ, किनभने यहाँ त आँधीबेरी डरलाग्दो आउँछ, कतै ढालिदिनु त होइन भनेर फेरि अलि होचो बनाएको। तर हजुरहरूले चाहिँ एटलिस्ट 5 फिट हाइटको बनाउनुहोस्। त्यति गऱ्यो भने यो बेर्नाको लागि ठिक्क हुन्छ। पछि यसरी फल्दाखेरि भुइँमा लदिँदैन यो फल चाहिँ, ट्याक्कै 5 फिट गर्नुहोस् है। त्यसपछि तपाईँले पिल्लर मात्रै गाड्ने हो, अरू एक्स्ट्रा बिरुवाको लागि खाल्टो खन्नु पर्दैन। दाहिने बायाँको माटो अलिकति जम्मा गर्नुहोस् अनि 1 फिट हाइट बनाउनुहोस्। त्यही माटोमा तपाईँले आधी डोको अन्दाजी, एक केजी सेजी भन्ने कुरा भएन, मललाई त्यो गाईबस्तुको मललाई आधी डोको जति मजाले मोल दिनुहोस् तपाईँले। अनि पिल्लरमै टसाएर, अहिले हेरौँ न हामी, पिल्लरमै टसाएर रोपिदिनुहोस्। 4 इन्च मात्रै गाडेर बिरुवा उखाले दिन्छ, त्यति 4 इन्च मात्रै तल गाड्नुहोस्, किनभने यसको बेर्ना तल जाँदैन, यस्तो छरिएर बस्छ।
अँ।
कुवा हेर्नुहोस् त, धागो धागो थुप्रै निस्किन्छ नि त्यो उसमा बोरिङमा के अरे। अनि तपाईँले रोप्ने दिनमा चाहिँ जरा भिज्ने गरेर पानी हालिदिनु होला। त्यसपछि हप्तामा एकचोटि मात्रै पानी हालिदिनु होला। तपाईँले हप्तामा एकचोटि भ्याएन भने नि प्रब्लम छैन, 2 हप्तामै हाल्नु होला, भ्याएन त्यो पनि नहाल्नु होला। किनभने यसको एउटा कस्तो शक्ति हुन्छ अरे भने पानी नहाले पनि जमिनबाट अटोमेटिकली यसले तान्ने शक्ति हुन्छ अरे।
उम्।
किन मैले तपाईँलाई यो भन्यो भने यो चाहिँ पक्का हो भने मरुभूमिमा हुने प्रजाति हो। मरुभूमिमा पानी त हुँदैन, ऊ आफै सर्भाइभ गर्छ। त्यसले गर्दा हामीले एटलिस्ट पानी चाहिँ हप्तामा एकचोटि जरा भिज्ने गरेर मात्रै हाल्नु, त्योभन्दा बढी हाल्नु है। अरू कुरा तपाईँले म बाँकी कुरा तपाईँले बुटमा गएर भन्यो भने अलिक राम्रो बुझ्नुहुन्छ।
अनि यसको भाइ त्यो रोगहरू?
यस्तो रोग एकदम कमभन्दा कम लाग्छ। रोग लाग्ने सिर्फ यसमा दुईवटा कुरा हुन्छ। एउटा चाहिँ धेरै पानी परेको परै भयो भने अलिकति त्यो फङ्गिसाइड भन्छ यसलाई, पहेँलो पहेँलो टिकटिक देखा पर्छ।
अँ, अँ,
अनि पानी कन्टिन्यू पऱ्यो भने यसले धेरै पानी सहँदैन, कन्टिन्यू जरामा पानी पऱ्यो भने जरा अलिकति कुहिन सक्छ।
अँ, अँ।
तर पनि हामी कोही अत्तिनु पर्छ। अहिले म त्यो पनि तपाईँलाई देखाउँछु। एक दुईवटा जरा कुहेर केही पनि हुँदैन, त्यसको जुन चाहिँ नसा छ नि, नसा मात्रै भए पनि काम गर्छ। मर चाहिँ यो मर्दै मर्दैन, 100% मर्दैन।
उम्, उम्,
सिर्फ यसो हेर्दाखेरि है जरा त खाइदिन्छ भन्ने मात्रै हुन्छ, तर मर्दै मर्दैन। अथवा माथिको हाँगा खाइदिन्छ भन्छ, मर्दै मर्दैन, त्यो छ। अनि तपाईँको अहिले यो चिसोमा धेरै शीत पऱ्यो भने अलिकति पहेँलो लाग्न सक्छ, त्यही फङ्गिसाइड।
उम्,
यस्तो भयो भने तपाईँ एग्रोमा जानुहोस्, ल न मेरो बिरुवा त अलिक पहेँलो पहेँलो भयो, फङ्गिसाइड आयो, मलाई फङ्गिसाइडको दबाई दिनुहोस् भनेर विभिन्न किसिमको कम्पनी हुँदो रहेछ। अहिले हामीले पनि अनुभव गऱ्यौँ यहाँ नेपालमा।
उम्, उम्,
तर उहाँले दिन्छ, अनि उहाँले चाहिँ एक ट्याङ्कीमा कति हाल्ने स्प्रे गरिदिनुहोस्, त्यो चाहिँ फेरि एक हप्ता 2 हप्ता फेरि क्लियर हुन्छ, त्यसको लागि समस्या छैन।
उम्।
तर अरू रोगले लागेर हाम्रो बिरुवा मरिजाने चाहिँ अहिलेसम्म यो रेकर्डै छैन, मर्दै मर्दैन। तपाईँलाई म एक दुईवटा यहाँ पनि देखाउँछु।
अर्को कुरा चाहिँ भाइ, यो पोखरामा त तपाईँले देख्नुभएको थियो।
होइन, यसले बाँदरले त खान्छै खाँदा, मैले त्यो अनुभव गरेको छैन, त्यो पनि मैले भन्न सक्दैन इक्जाम्पल के।
अँ,
त्यो भएर हजुरको हाम्रो पोखरामा असिना आउँछ, यहाँ पनि आउँछ बेला बेला होइन।
अँ।
लकिली हाम्रो यो साल आएन यहाँ चाहिँ।
अघि त जोगाउनु पऱ्यो भाइ।
अब असिनाको लागि मैले केही जफै दिन सक्दिनँ त्यसको लागि।
यसलाई हानेपछि चाहिँ किन
तर पछि हजुरको कुरा यो मर्दै मर्दैन, अर्को आइहाल्छ, अलिकति समय लाग्छ। तर अब कसरी जोगाउने भन्ने कुरा मसँग अलिकति एन्सर भएन यसको लागि, माफ गर्नुहोस्।
उसले मतलब नेट
हुन्छ, धेरै पानी कन्टिन्यू पर्छ, यसले पानी सहँदैन, पानी ताराको लागि अर्को यो जाडोमा चाहिँ फेरि धेरै शीत पर्छ, अनि शीत पनि नपरोस् भनेर त्यही भएर यहाँको बेर्ना एकदम हेल्दी हुन्छ।
सहँदैन। ठिक छ।
अनि अर्को कुरा किरा फट्ने पनि जाँदैन, त्यो कारणले गर्दा।
अँ, हो।
त्यो भएर असिनाको लागि कसरी जोगाउने म हजुरहरूले यसो आइडिया गर्नुहोस् न।
अँ, अँ,
तर पनि हाम्रो टुप्पा भाँचिहाल्यो भने फिकर नगर्नुहोस्, अर्को पल्लाइहाल्छ, 2 महिनापछि फेरि अर्को आइहाल्छ।
हामीमा धेरै उत्पादन भयो भने हजुरहरूले के हेल्प गर्नुहुन्छ?
के गर्ने? ए ल, साह्रै राम्रो कुरा, त्यसको लागि राम्रो कुरा म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अभोगाडो, यो मेरो यो हरियो बुटहरू अभोगाडो, यहाँ हाम्रो 20-25वटा छ आँगनमा, यहाँ 20-25वटा छ अभोगाडो। अहिले हाम्रो प्रत्येक फ्रुट सपमा पाइन्छ नेपालमा, जुनै पनि ठाउँमा। अभोगाडो पनि अति राम्रो फल हो, अति राम्रो भिटामिन पाइन्छ त्यसमा।
उम्,
तर प्रायः मान्छेलाई मनपर्छ, कसैलाई पर्दैन, अलिकति मलाई पनि त्यति मनपर्दैन, अलिक कस्तो घिउ जस्तो कस्तो आउँछ,
उम्,
हो
तर राम्रो फल हो त्यो। पहिला अभोगाडो थिँदै थिएन, अहिले हेर्नुहोस् त प्रत्येक मार्केटमा पाइन्छ, सबैले अभोगाडो किनेर खान्छ, बुझ्ने मान्छेले।
उम्,
तपाईँहरूको पोखरामा अहिले कति पाइन्छ मलाई थाहा छैन, काठमाडौँमा चाहिँ 250-200 रुपियाँमा 1 केजीको पाइन्छ, राम्रो नराम्रो आफ्नो ठाउँमा, सबै ठाउँमा पाइन्छ।
त्यसले
त्यस्तै जस्तो यो मार्केटमा चिनाउने, जस्तै अहिले मैले तपाईँलाई इन्फर्मेसन यो कति फल, यो फल चाहिँ कति लाभदायक छ हाम्रो शरीरको लागि भनेर। अनि त्यस्तै कुरा हामीले चिनाउने जिम्मा तपाईँ हाम्रो पनि हो।
उम्,
हो
ल मेरोमा फल्यो किन्न आइज, प्रायः आउँदैन, यसको एडभर्टाइज गर्ने जिम्मा तपाईँ हाम्रो पनि हो, एउटा कुरा।
उम्,
अर्को कुरा मैले अघि नै तपाईँलाई भने कति यो फलको लागि कति फाइदा छ आफ्नो शरीरलाई, अनि यो चाहिँ तपाईँले सबैले एडभर्टाइज गर्नु पऱ्यो, एउटा कुरा।
एकदम।
अब अर्को कुरा सुन्नुहोस्, मैले तपाईँलाई भने अस्ति उहाँलाई पनि भनेको छ, मेरो दाइ र मेरो प्लानिङ चाहिँ त्यस्तो होइन। अघि नै मैले तपाईँलाई भने हामी 700-800 रुपियाँ बेच्दैन, हामी 300-400मा एप्पलको भाउमा दिन्छौँ।
उम्, अँ, उम्,
तपाईँ एप्पल भन्दा यो खानुहोस् हो, एक दिन उसले खान्न, 2 दिन खान्न, खाएपछि उसलाई थाहा हुन्छ। अनि त्यस्तै पऱ्यो हामी 200 रुपियाँ 100 रुपियाँ पनि दिन्छौँ, किनभने हाम्रो बोटमा धेरै फल्छ, अनि 20 to 25 वर्ष फल्छ, हामीले लोभ पनि गर्नु भएन, 20 to 25 वर्ष दिन्छ यसले बिचरा, अनि तपाईँको 6-7 महिना यसले दिन्छ फेरि, अनि हामी किन बढी लोभ गर्ने?
अनि कसले खाँदैन, जसले पनि खान्छ। मेरो गाउँमा अहिले यहाँ मलाई यति मान्छे आएको छ, सर दिनुहोस् न हामीलाई, सर दिनुहोस् न, दिनुहोस् न, दिनुहोस् न, फलेकै छैन। त्यसले गर्दा मार्केट खोज्ने जिम्मा तपाईँ हाम्रो, यति राम्रो फल हो भनेर चिनाउने जिम्मा तपाईँ हाम्रो। अनि यो भयो भने मलाई आशा छ प्रब्लम छैन। अर्को एउटा विकल्प फेरि हामीले के गरेको छौँ भने, मेरो दाइ र मैले हाम्रो एउटा छाता सङ्गठन बनाउनै पर्छ। सिम्पल तपाईँ हामीले एउटा हाम्रो ट्याक्सी भाइहरूको समाज छ, छाता सङ्गठन, एउटा हजमको पनि छाता सङ्गठन। हाम्रो त यहाँ त अरबौँ करोडौँ अरबौँ लगानी छ, हामी सबैको गर्दा छैन। त्यसो भने हाम्रो एउटा छाता सङ्गठन हुनैपर्छ। अनि हाम्रो यो प्रोसेस सुरु भइरहेको छ, त्यसमा मेम्बर तपाईँहरू हुनुपर्छ, सबैजना हुनैपर्छ। हाम्रो एउटा छाता सङ्गठन भयो भने हामीलाई एकदम फाइदा हुन्छ। एक त छाता सङ्गठनले मूल्य निर्धारण गर्छ, ताकि पछि अस्ति कोरोनाको बेला देख्नु होला सब्जी मान्छेले डोजर लगाएको यो अवस्था 100% आउँदैन, नआओस् पनि। अर्को कुरा हामीलाई केही प्रोसिजर गर्नुपर्ने उनीहरूले सजिलो गर्छ। होलसेल रेट कति, खुद्रा रेट कति, उहाँले कन्ट्रोल गर्छ। अर्को मेन कुरा हाम्रो के छ भने, मेरो र मेरो दाइको प्लानिङ तिनवटा क्याटेगोरी हामी छुट्याउँछौँ। फर्स्ट क्याटेगोरी अथवा राम्रो फल, अलि ताजा फल, अलि ठुलो, त्यो चाहिँ हामी विदेश पठाउँछौँ। सो अहिले मेरो लागि कन्ट्याक्ट चाहिँ मेरो सिङ्गापुरमा छ अनि चाइनामा छ। त्यस्तै जस्तो हजुरहरूले पनि खोज्नुहोस् होइन, तर मेरो लागि मात्रै होइन, मैले सबैको लागि भनेको, हामीसँग कन्ट्याक्ट छ। अर्को कुरा, अनि हामीले 5 स्टार जति पनि यहाँ 5 स्टार होटलमा हामीले पठाउने, यो डिलिङ म गर्दैछु, तपाईँहरूले पनि गर्नु होला। जति पनि अहिले हाम्रो 5 स्टार होटलमा चाहिँ प्रायः जसो थाइल्यान्डबाट ल्याउँदो रहेछ, अलिक बासी किन चलाउँदो रहेछ, यति मिठो यति एक्सपेन्सिभ आइसक्रिम बन्छ, अनि विदेशीहरूले एकदम खान्छ यो, अनि प्लस जुस, यसको लागि 5 स्टार होटलले धेरै माग्छ। अनि हाम्रो फर्स्ट क्वालिटीको हामीले बाहिर पठाउने, त्यसपछि हामीले चाहिँ 5 स्टार होटलमा पठाउने। सेकेन्ड क्वालिटीको अनि हाम्रो नेपाल अधिराज्यभर पोखरा, काठमाडौँ होइन, भैरवा, वीरगन्ज, कहाँ कहाँ सबै ठाउँमा सप्लाई गर्ने। थर्ड क्वालिटीको अलिकति बासी भयो, अलिकति सानो भयो, यसो अलिकति कुहिन लगायो रह्यो भने यो चाहिँ हामी बायो प्रोडक्टमा जानै पर्छ। सो हामी एउटा सानो फ्याक्ट्री खोल्ने, यो फ्याक्ट्री कसले खोल्ने मैले मात्रै सक्दैन, हामी सबैको मेम्बर हुनुपर्छ, सबैले कन्ट्रिब्युसन गर्ने, हजार हजार 1 लाख गर्ने, अनि हामी सबैको हो यो। अनि एक त सबैले रोजगारी पायो, अर्को कुरा हाम्रो कसैको पनि खेर जाँदैन। यसमा पनि ब्रुस्टर पनि हामीले मोटामोटी हाइलाइट गरेको छौँ। यति मिठो यति महँगो जुस बन्छ यसबाट, त्यो बनाउने जस्तै स्याउको के अरे वाइन बन्छ, त्यस्तै यस्तो यसको पनि मजाको वाइन बन्छ, जुस बन्छ, त्यो बनाउने। अनि आइसक्रिम त भन्नै परेन, एकदम मिठो महँगो बन्छ। अनि कस्मेटिक आइटमहरू बन्छ तपाईँको। सो यो बनाउने। सो मलाई आशा छ दाइ र म त यति ढुक्क छ कि फ्युचरमा हाम्रो फल फलाएको फल कसैले पनि वेस्ट जानै पर्दैन, जान दिनु पनि हुँदैन। अब एउटा इक्जाम्पल म तपाईँलाई के दिन्छु, लोकेन्द्र विष्टजीले दाङमा अहिले 3 बिघामा फलाउनु भयो, मजाले फलाउनु भयो। हामी पनि भिजिट गऱ्यौँ, पहिला पनि हामी भिजिट गऱ्यौँ हाम्रो रोप्नुभन्दा अगाडि। उहाँसँग हामी धेरै सल्लाह लियौँ, किन हाम्रोभन्दा अगाडि उहाँले लगाउनु भयो। फलेपछि नै हामी गएर किनेर ल्याएर खायौँ। उहाँकोमा अहिले उहाँले कुनै पनि मार्केटमा लानै परेन, उहाँको फर्ममा मान्छे भिड, उहाँले 700 र 800 बेच्नुभयो, हामीले 700 800 पनि बेच्नै पर्दैन, हामी सबै भिड लाग्यो। त्यो मधेसमा अझै हाम्रो जस्तो यस्तो बाक्लो उस पनि छैन त्यहाँ, तपाईँले जानुभयो कि भएन, यस्तो बाक्लो गाउँ पनि छैन, मान्छे यस्तो क्यु थियो भने हामीले पोखरामा हामीले किन बेच्न सक्दैनौँ, हामीले किन बेच्न, अहिले मका कति मान्छे आएको आएछ। अनि यो फल एकैचोटि तपाईँको फेरि आँप जस्तो गलक्क भएर जाँदैन, 4-5 महिनासम्म तपाईँको केही नै हुँदैन, केही हुँदै हुँदैन। अनि त्यही पनि टिपेपछि केही नै हुँदैन।
टिपेपछि 4-5।
फेरि अर्को कुरो के छ, हामीले फल फेरि 5-6 महिना दिइरहन्छ भनेपछि यो विकल्प चाहिँ नसोचे कि हामी के गर्ने भन्नेतिर नसोचे कि बरु हामी कसरी चल्ने अब अगाडि बढ्ने भन्नेतिर सबैले सोच्यो भने अझै मेरो मात्रै आइडिया तपाईँहरूको पनि आइडिया लाग्छ।
हजुर।
यसको लागि चिन्ता नगरौँ, मलाई आशा छ 100% हामीले समाधान गर्न सक्छौँ। अनि अर्को कुरा, हाम्रो यहाँ कृषि मन्त्रीजी आउनुभयो, उहाँले हामीलाई एक किसिमले बधाई पनि दिनुभयो। अनि उहाँले अब के पनि गर्दै हुनुहुन्छ भने यो चितवनलाई ड्रागन फ्रुटले चिनाउने, उहाँले यो पनि घोषणा गरिसक्नुभयो। त्यही भएर अहिले हामीले 30,000 बेर्ना अहिले पुऱ्याउनै सकेको छैन। मैले अस्ति उहाँसँग कुरा गरेँ, तपाईँले अलि मलाई ढिलो खबर गर्नुभयो। ढिलो खबर गर्दाखेरि मैले चाहेको होइन, हाम्रो मूल्य उतैबाट हामीले पनि भियतनामको बेर्ना लिएर आउने हो। हाम्रो यो कटिङ बेर्ना भए म तपाईँलाई 100मै दिइदिन्थेँ अथवा 50 रुपियाँमै दिइदिन्थेँ। हाम्रो पनि यहाँ गुम्बा छ, यो गुम्बा मेरै बाबाले दिएको, गुम्बा हामीले बनाइदिएको हो, जग्गा हाम्रै हो, मेन रोडमा दिएको छ। सो म पनि एउटा संस्थाको मान्छे पनि भएँ, त्यसले गर्दाखेरि मैले कसैलाई पनि ओभरचार्ज गर्न इच्छा छैन। सो हाम्रो दाइरा मेरो चाहिँ बेर्ना बेचेर पैसा लिने भन्ने कुरा अभियानै होइन, हाम्रो अभियान सबैले यो लगाउनु भन्ने अभियान हो। यसमा चाहिँ हजुरले एकदम ढुक्क हुनुपर्ने। तर हामी फेरि तपाईँहरूलाई कस्तो दिन्छ, 100% राम्रो खालको बेर्ना मात्रै दिन्छ, नराम्रो बेर्ना दिँदै दिँदैन, बरु हामी बेर्ना नै बेच्दैन।
त्यसको लागि हाम्रो त्यो भएर डाइरेक्ट हाम्रो भेटनामा डिल छ, अनि उहाँबाट आउँछ, कतिमा आइपुग्छ त्यतिमा दिने हो। सिर्फ हामीले तपाईँलाई किनभने 10 रुपियाँ 5 रुपियाँ मात्रै राख्छौँ, हाम्रो पनि त लेबर कस्ट छ, त्यत्रो लाग्यो, फेरि यहाँ ल्याएर मेन्टेन गर्नु पऱ्यो, यत्रो यत्रो खर्च गरेको छौँ तपाईँलाई हेल्थी बेना दिनको लागि। डेली राम्रो हेर्नुपर्छ, मलजल राम्रो गर्नुपर्छ, अनि तपाईँले राम्रो बेना राम्रो छ भने बोट राम्रो हुन्छ, बोट राम्रो छ भने फल राम्रो पाइन्छ। सो हाम्रो अभियान चाहिँ यो हो। त्यसले गर्दा तपाईँ हाम्रो जिम्मेवारी पनि हो, हामी सबैको जिम्मेवारी हो, यसको लागि चिन्तै नगरौँ।
हजुर
हजुरलाई एउटा म राम्रो एउटा इक्जाम्पल दिन माग्छु। मैले बिहान पनि 2-3 टोलीलाई भने, अस्ति 4 दिन अगाडि एकजना नेवा के अरे तामाङ दाई आउनुभयो। तामाङ दाई आएर मलाई उहाँको एउटा घटना भन्नुभयो। उहाँले 3 वर्ष भएछ ड्रागन फ्रुट कहाँबाट ल्याएर आफ्नो घर वरिपरि लगाउनु भएछ, अनि राम्रो फलेर यसपालि 3 वर्षमा, 2 वर्षमा अलिकति फल्यो, 3 वर्षमा धेरै राम्रो फल्यो। अनि उहाँले उहाँको साले केटा इन्डियन आर्मीको रहेछ, रिटायर भएको, ल भेना म पनि के गर्नु पऱ्यो भन्दा त्यसो भने ड्रागन फ्रुट गर, जाउँ उहाँ चितवनमा छ भनेर। उहाँ चाहिँ यता यो शक्तिखोर पदमपुरको रहेछ, भरतपुरदेखि उताको मान्छे। उहाँले यति राम्रो एउटा इक्जाम्पल दिनुभयो, मलाई एकदम खुसी लाग्यो। यहीँ बसेर उहाँले कुरा गर्नुभयो, सर यो मेसेज सबैलाई दिनु होला, तपाईँको धेरै भिजिटर आउँछ, धेरै साथीहरू आउँछ, सबैलाई बाँडिदिनु होला, यो फल कस्तो हो भनेर। उहाँको मिसेस चाहिँ बिचरा हार्ट पेसेन्ट रहेछ, उहाँ पनि अलिकति एजेड मान्छे, बुढी पनि अफकोर्स एजेड नै हुनुभयो। अनि बुढी चाहिँ आज हो कि भोलि हो भनेर अब दिन मात्रै गनेर बसेको। अनि उहाँको ड्रागन फ्रुट राम्रो फल्यो। अनि उहाँले के भन्नुभयो, विचार गर्नुभयो, ल बाबु छोराछोरी अहिले हामी फलेको फल नखाउँ, जति खान्छ हामी आमालाई चाहिँ खुलाउँ, किन आमाको अब दिन आउँदैछ, उसको आत्मालाई शान्ति दिऊ, इच्छा पुरा गरेर पठाउँ भनेर उहाँले अन्दाजी 20-25वटा जति खुलाउनु भयो अरे आफ्नोमा फलेको सबै खुलाउनु भयो, खुलाउनु भयो। त्यो खाएपछि उहाँको डे बाई डे, सर मैले तपाईँलाई भन्दाखेरि तपाईँ छक्क पर्नुहुन्छ, तपाईँले पत्याउनु होला, एउटा कहानी बनाएको जस्तो होला, होइन सर मेरो यो कुरा मैले सोधेको होइन, उहाँ आफै भनेको। अनि उहाँको दिन प्रतिदिन उहाँको मिसेस एकदम राम्रो हुँदै गयो अरे। अहिले आएर उहाँको मिसेस उनीहरूले जति खाना खान्छ अरे, एकदम उनीहरूसँग सँगै हिँड्छ अरे, एकदम तन्दुरुस्त अरे, तर मुटुको पेसेन्ट भएर दबाई चाहिँ खाइरहनुहुन्छ। सर म यति छक्क परेँ कि सर यति राम्रो फल रहेछ यो, सर यो मेसेज तपाईँले सबलाई दिनु होला भने। मैले बिहान एकजना एक ग्रुप आएको थियो स्टुडेन्ट, एक ग्रुप चाहिँ उता टाढीको आएको थियो, उहाँलाई मैले सेयर गरेँ। यो चाहिँ खेलासी होइन, यति राम्रो फल हो कि सबभन्दा राम्रो चाहिँ हजुरलाई थाहा हुनुपर्छ, क्यान्सर पेसेन्टको लागि अति राम्रो हो। नत्र भने तपाईँको डायबिटिज, मधुमेह, ब्लड प्रेसर जेसको लागि पनि खाए हुन्छ यो। तपाईँले बिहान, मैले त विदेशमा धेरै अनुभव गरेको, बिहान ब्रेकफास्टको रूपमा एउटा डल्ला खाएर हिँड्नुहोस्, तपाईँलाई दिनभरि यति एनर्जी दिन्छ, यति बल दिन्छ, यति फ्रेस हुन्छ तपाईँ, त्यो चाहिँ ग्यारेन्टी हो। मलाई तामाङ दाइले आएर उहाँको सेयर गरिदिनु भन्नु, मैले तपाईँलाई गरेँ, छक्क परेँ म पनि, उहाँले पनि छक्क, सर त्यही भएर सर म त यो अभियानमा लागेँ, मेरो सालाले मलाई यहाँ लिएर आएको, बिरुवा दिनु पऱ्यो। मैले भने बिरुवा अहिले मसँग छैन, तपाईँ वेट गर्नुहोस् 2-3 महिना भनेर मैले। त्यसले गर्दा हजुर पनि ढुक्क भएर भोटेमा एउटा एउटा रोग त हामीलाई छ। म अहिले के सल्लाह दिन्छु, अब हामीले यो अभियान लगाएर गरिसक्यौँ हाम्रो समाजको लागि भए पनि भाटभटेनीतिर गएर किनेर भए पनि खानुहोस्, अहिलेबाटै ट्राई गर्नुहोस्, स्वास्थ्यको लागि अति राम्रो छ, 2-4 पैसा महँगो छ, खानुहोस्। उहाँले मलाई त्यो भन्दाखेरि यति खुसी लाग्यो मलाई। मैले त विदेशमै अनुभव गरेर यो कुरा साँचो हो, तर उहाँले आफ्नै वाइफलाई यति राम्रो चाहिँ ट्रिट गर्न पायो कि आफ्नै घर फलेको फल, यो कुरा साँचो हो। ल अरू केही छ भने सोधौँ, म अरू कुरा उता हजुरलाई देखाउँछु, हेर्नुहोस्, हेरेर पनि धेरै अनुभव हुन्छ। अनि केही कुरा छ भने हजुरलाई फेरि हाम्रो अहिले बुकिङ हामीले पुऱ्याउनै सकेको छैनौँ, हामीले सबैलाई 3-4 महिना 3-4 महिना भागा राखेको छौँ, तर पैसा कसैबाट लिएछ मैले, तर उहाँबाट तपाईँहरूबाट चाहिँ मैले पैसा लिएँ, किन म जसरी पनि तपाईँलाई म दिन्छु, किनभने पहिला उहाँ र उहाँहरू आउनुभएको भएर।
अनि हजुर
तर अहिले मलाई बिरुवा धेरै डिमान्ड आएको, मैले पुऱ्याउनै सकेको छैन। बिहान एक दुईजना साथी रिसाएर पनि जानुभयो, गुरुङ सर पनि त्यो छ। त्यही भएर हजुरहरूले यो अभियान चलाउनु भयो, खुसी लागेको छ। रियल इस्टेट मेरो छ, मेरो हाउसिङ पनि उतै छ, मेरो जग्गाहरू पनि छ उतै।
हजुर, हामी पनि हजुरले जस्तै अब सामाजिक अभियानबाट सबै जनतालाई
अति राम्रो, अति राम्रो
रौँ भन्ने एउटा अभियान सोचले चाहिँ हामीले गरेको हो। र त अनि दुःख त बहुत हुँदो रहेछ, दुःख चाहिँ।
हुन्छ हुन्छ हुन्छ। यो चाहिँ अहिले किन यहाँ तल फलेको भन्दाखेरि यो चाहिँ फल्नुपर्ने माथि हो, तलको हाँगा त छिप्पिएको भयो,
हो।
हजुर।
त्यही भएर यो माथिको हाँगा चाहिँ फल्नुपर्ने यहाँ यसरी नै फल्नुपर्ने हो, तर यो तल फल्यो किनभने यो हाँगा मैले काटिदिएँ, अनि यो कलिलो छ, यो कलिलो छ, यो कलिलो छ, त्यही भएर यो चाहिँ तल नै फल्यो। अबदेखि फेरि यो छिपिन्छ नि, अब 3-4 महिना यो छिपिन्छ, माथि फल्छ तल फल्दैन, सबै यसरी फल्छ सबै है। त्यो छ,
अनि यो
मेरो ख्याल यो अझै अझै गर्दा त तल त भुइँ छुन्छ कि के हो है?
अझै अझै लामो हुन्छ होइन, छोयो
युट्युबमै देखाएको थियो क्या,
कसरी त्यो पनि गर्छ पर्दैन। यो तपाईँको 1 केजीसम्म हुन्छ, नत्र भने सानो भनेको तपाईँको अन्दाजी यता यतै हुन्छ र मल गयो भने एकैछिनमा फल्छ।
पानी सप्लाई चाहिँ
यो त सब ड्रिप सिस्टम
अनि तपाईँले पछि यो हाँगा माथि आइसकेपछि टायर लगाउनु भयो नि, टायर लगाएपछि तपाईँले यहाँ कट गर्नुपर्छ।
हजुर हजुर। ए
यो कट गरेपछि तपाईँको के, यो कट गरेन भने एउटा हाँगा मात्रै आउँथ्यो होइन, यहाँ अन्दाजी यहाँ काटेपछि के भयो तपाईँको 3-4 हाँगा आयो।
उतै कट गर्ने कि यतै? यहाँ आउँदाखेरि हजुर हजुर हजुर।
अब पछि तपाईँको 3-4 हाँगामा फल लाग्छ।
फल्ने भयो त्यो
हजुरले यहाँ फलिसकेपछि फल खाने, फेरि तपाईँले यहाँ काटेर हुन्छ, यहाँ काटे, जहाँ काट्यो हुन्छ, यहाँ काटेपछि फेरि यहीँ 3-4 हाँगा आउँछ।
हजुर
फेरि यो कहिले पनि मर्दैन, आएको आयो हाँगा पछि
त्यसलाई फेरि
हजुर
झ्याप्प यस्तै यस्तै झम्मो हुन्छ। किनभने अब यो पछि यसरी झ्याङ्गिँदाखेरि यहाँसम्म हुन्छ, ठिक्क हुन्छ, अन्दाजी टच टच हुन खोज्छ अथवा टचै होला, प्लम हुँदैन।
हजुर हजुर
दुई मिनट त चाहियो चाहियो।
तर यति नै राख्नुपर्छ भने छैन, तपाईँले यति चाहिँ गर्नुहोस्, अलिकति बढी राखे राम्रो। यो चाहिँ हामीले फेरि के गरेको छौँ भने 10 फिट ट्रलीमा अनि फल टिप्दा हाल्ने अथवा डाइरेक्ट मेरो प्लानिङ सानो ट्र्याक्टर हाम्रो छ, मिनी ट्र्याक्टर कुदाउने, टिप्दै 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 हाल्ने।
ए हजुर
अनि सर त्यो मल कति कति उसमा लाउनु पर्ने
मतलब
ए
महिनैपछि थप्नु पर्छ कि
अहिले स्टार्टिङमा हामीले डोको हालेर लगाइएपछि त्यसमा फलेको बापत पछि पछि फेरि कसरी
हजुर,
महिनै दुई दुई महिनामा मल थप्ने कि
होइन पर्दैन। हामीले विज्ञहरूले भनेअनुसार चाहिँ 6 महिनामा भन्छ, तर 5-6 महिनामा एकचोटि हालिदिनु होला।
मल 5 महिना
उसले अब खाइसकेला सबै
मल 5-6 महिना।
5-6 महिना एकचोटि हालिदिनु
भनेपछि फेरि हाल्नु पऱ्यो कि
हजुर
होला। अनि पानी चाहिँ तपाईँले हप्तामा एकचोटि हालिदिनु होला।
हजुर
तपाईँले पानी हाल्नै भुले पनि केही पनि प्रब्लम छैन। 1 महिनासम्म पानी नहाले केही नै हुँदैन। यो यसको क्षमता के हुन्छ अरे, जमिनबाट आफै तान्ने क्षमता हुन्छ अरे कि होला उसको प्राकृतिक कुरा, त्यो विज्ञहरूले त्यो भन्छ।
हजुर।
अनि हामीले यो बिच बिचमा अरू चिजहरू लगायो भने केही असर पर्छ पर्दैन?
केही पनि असर पर्दैन,
असर पर्ने चल्नु पऱ्यो।
तर अग्लो हुनु हुँदैन।
अग्लो हुनु भएन, छहारीमा हुँदैन। अहिले हाम्रो अन्दाजी 100वटा छ हाम्रो यहाँ आफू बोट पुरा जम्मै थियो, हामीले सब काट्यौँ, ट्रिम गऱ्यौँ। अब अर्को साल हामी यो पनि काट्दैछौँ।
नभएकै राम्रो।
नभएको राम्रो।
होइन, ठुलो ठुलो
नभएको राम्रो, खुल्ला पुरा घाम भएको राम्रो,
घाम लागेको राम्रो हो कि
घाम लागेको राम्रो,
भन्नाले ठुलो ठुलो बुटा हुनु भएन, सानो चाहिँ भयो केही फरक।
सानो भए हुन्छ।
तल भुइँमा सानो चाहिँ।
सानो भयो। कुनै साथीहरूले मास्क पनि।
यस्तो छ नि, हामीले उता टुप्पा पलाएको र जरा पलाएको हो कि लाने, जस्तो यो टुप्पा पलायो नि, यो टुप्पा वान स्टेप पलाएको र जरा पलाएको लाने हो कि हामीले।
हजुर। ए यो वान स्टेप। हजुर।